वसन्त ऋतुमा फूलहरूले उपत्यका भरिएको जस्तै लियामको मन क्लाराको प्रेमले भरिएको थियो। उनलाई पहिलो पटक देखेको क्षणदेखि नै उनको हृदय क्लाराकै लागि धड्किएको थियो। आज क्लाराको जन्मदिन थियो, एउटा यस्तो दिन जसलाई ऊ सधैँ साना खुसीहरूका लागि प्रिय ठान्थ्यो। उनीहरूको मनपर्ने फाँटमा गरिएको वनभोज, भर्खरै फुलेका जंगली फूलहरूको मधुर सुगन्ध र उनीहरू दुई बीचको त्यो शान्त र गहिरो साथ। तर लियामको मनमा आज एउटा गोप्य योजना फक्रिरहेको थियो, यो जन्मदिनलाई अनमोल बनाउने संकल्प। उनको कोटको भित्री खल्तीमा एउटा सानो आफ्नै हातले कोरेको काठको औंठी लुकेको थियो। त्यो उनको अथाह स्नेहको मौन प्रतीक थियो र उनको इच्छा थियो कि यो प्रेमिल प्रस्ताव उनीहरूको विशेष ठाउँको सुन्दरतामा, दिउँसोको सुनौलो घामको मधुर प्रकाशमा व्यक्त होस्। बिहान सबेरैदेखि लियामको मनमा उत्साह र अलिकति डर मिसिएको भावना खेलिरहेको थियो। उनले ध्यानपूर्वक वनभोजको टोकरी तयार पारे। त्यसमा क्लाराका प्रिय खानेकुराहरू सजाएर राखे। उनको नजर बारम्बार कोटको खल्तीतिर जाँदै थियो, जहाँ त्यो सानो औंठी शान्त भएर बसेको थियो। उनको स्पर्शले मात्र पनि उनको मनमा एक किसिमको कम्पन पैदा गर्थ्यो। जब लियाम र क्लारा उनीहरूको मनपर्ने फाँटमा आइपुगे, क्लाराको अनुहार बिहानको किरण जस्तै चम्किरहेको थियो। वरपर रङ्गीन जङ्गली फूलहरू हावाको कोमल स्पर्शले नाचिरहेका थिए। रुखहरूबाट छरिएको सूर्यको प्रकाशले ठाउँलाई जादुमय बनाएको थियो र त्यहाँ एक गहिरो शान्ति र आत्मीयताको भावना व्याप्त थियो। दुई बीचको गहिरो सम्बन्धलाई दर्शाउँदै उनीहरूको कुराकानी सहज हाँसो र न्यानोपनले भरिएको थियो। लियामले बेला बेलामा क्लारालाई हेर्ने गर्थे। उनको आँखामा अथाह प्रेम र प्रशंसाको भावना थियो र प्रत्येक नजरसँगै उनको मनमा रहेको डर बिस्तारै शान्त हुँदै गइरहेको थियो। आकाशको विशालतामा हराउँदै जब उनीहरू खाना खाएर कम्बलमा पल्टिए, लियामको हात बिस्तारै उनको कोटको खल्तीतिर लम्कियो। एक क्षणको लागि उनको हात हिचकिचायो अनि बिस्तारै त्यो सानो काठको औंठीलाई आफ्नो मुठीमा समात्यो। लियाम बिस्तारै उठे। उनको अनुहारमा कोमलता र अलिकति नर्भसनेसको भाव स्पष्ट देखिन्थ्यो। उनले क्लाराको हात समाते। उनको नजर गम्भीर र इमान्दार थियो। क्लाराप्रतिको आफ्नो अटुट प्रेम व्यक्त गर्दै र कसरी उनले उनको जीवनलाई हरेक दिन उज्यालो बनाउँछिन् भनेर बताउँदै लियामले नरम तर गहिरो आवाजमा बोल्न थाले। अनि उनले आफ्नो मुठी खोले र त्यो हातले कोरेको काठको औंठी देखाए। त्यो साधारण औंठीको सुन्दरता र क्लाराको आश्चर्य र भावनाले भरिएको प्रतिक्रियाले वातावरणलाई भावुक बनायो। क्लाराको खुसीको कुनै सिमाना थिएन। उनको आँखामा आँसु टिलपिल गरिरहेका थिए, तर उनको ओठमा एउटा फराकिलो मुस्कान थियो। उनले लियामलाई बलियो अँगालो हालिन्। उनको स्वीकृति उनको मौनतामै स्पष्ट थियो। दिउँसोको अन्त्यको न्यानो सुनौलो प्रकाशले त्यो ठाउँलाई न्यानो बनायो, मानौ प्रकृतिले नै उनीहरूको नयाँ जीवनको सुरुवातलाई आशीर्वाद दिइरहेको थियो।